म दुब्ला छु कि मोटा छु यार? 3 महिनापछि भिडियो बनाउँदैछु, आफैलाई खै के डिफ्रेन्स देख्नुभयो भनिदिनु ल कमेन्टमा। म चाहिँ धेरै दिनपछि भिडियो बनाइरहेको भएको हुनाले कस्तो यार के भनौँ के त भनौँ भइरहेको छ। पैसा र यार टाइमको त यार यस्तो भेटै नहुने कि कहिले नि। पैसा भए जापानमा टाइम छैन होइन, टाइम भए पैसा छैन यार। अहिले चाहिँ हामी आइफोन 15 हेरेर आएँ। Hello guys, welcome back to the channel. I hope सबै सन्चै हुनुहुन्छ होला अनि म पनि ठिकठाकै छु। अनि यो भिडियो चाहिँ मैले धेरै दिन, धेरै दिन होइन धेरै महिना भइसक्यो यार, 3 महिना, लगभग 3 महिना जति भइसक्यो। 3 महिनापछि सुट गर्दैछु। 3 महिनापछि चाहिँ यो भिडियो सुट गर्नुको कारण चाहिँ मेन रिजन भनेको टाइमै मिल्दैन होइन। अब काममा जानुपर्छ अनि स्कुल जानुपर्छ, इक्जाम हुन्छ, सधैँ इक्जाम हुन्छ यार आजभोलि त कस्तो छ्या टाइमै हुँदैन, पढ्नुपर्छ। त्यही भएर चाहिँ अलि त्यस्तै भएको थियो होइन। सो भिडियो बनाएको थिएन। यो चाहिँ म 3 महिनापछि भिडियो अपलोड गर्दैछु। हजुरहरूले माया गर्नुहुन्छ भन्ने थाहा छ मलाई। च्यानललाई पनि
देखा आपने लापरवाही का नतीजा है।
सरप कसब सपर कसब नै,
अरे कहना क्या चाहते हो?
सब्सक्राइब, हे भगवान, सब्सक्राइब भन्, ए सब्सक्राइब भन्न आइरहेको छैन यार, बिर्सिहालेँ। हेर न 3 महिना भइसक्यो, छ्या कस्तो। सब्सक्राइब गरिदिनु ल च्यानललाई। फेरि पनि म बिस्तारै भिडियो अपलोड गर्छु होइन, टाइम छैन त्यही पनि बिस्तारै बिस्तारै हजुरहरूको माया कलेक्ट गरिरहेको छु होइन, के गर्ने यस्तै छ टाइम। सो आज चाहिँ म एक्लै घरमा छु, सबै साथीहरू काममा गएको छन्। मेरो चाहिँ आज बिदा, मन्डेको दिन। अनि म चाहिँ अहिले खाना बनाउँदैछु ल। यहाँ हेर्नु यार, अन्डा बनाउँदै थिएँ, पानीमा यति धेरै पानी हालेको थिएँ होइन, सबै पानी सुकेर यो अन्डा अन्डा मात्र बाँचेको छ।
शाबास।
अनि अहिले चाहिँ म खाना बनाउँदैछु। एकछिनपछि खाना खाएर यसो घुम्न जानुपर्छ होइन, बाहिरतिर पनि यसो मौसमहरू देखाउँछु। तर आजभोलि चाहिँ लास्टै गर्मी छ अनि पानी पनि कहिले काहीँ पर्छ होइन, त्यही पनि कस्तो गर्मी होता है। म दुब्ला छु कि मोटा छु यार? 3 महिनापछि भिडियो बनाउँदैछु, आफैलाई खै के डिफ्रेन्स देख्नुभयो भनिदिनु ल कमेन्टमा। मेरो चाहिँ प्याज सकिया छ, म मेरो साथीकोबाट एउटा प्याज उधारो लिन्छु, पछि दिन्छु ल साथी। सानो दानावाला उधार ल्याएछु है, फेरि ठुलो माग्ला नि। ओके गाइज, भात पाकिसक्यो, अब एकछिनमा भात खानुपर्छ ल। 3 बजिसकेछ यार, कस्तो। अघि एकछिन यसो मोबाइल चलाउँदै पल्टिरहेको थिएँ, 12 बजेको थियो क्या त्यति बेला। अहिले हेर्छु चाहिँ 3 बजेछ यार, निन्द्रा लागेर कस्तो क्या। आजभोलि यार यसो पल्टिने बेला यसो खतरा निन्द्रा लाग्छ, गाह्रो हुन्छ यार, सुकोसे सुकोसे गाह्रो होता होइन। अब चाहिँ उता नयाँ भाइहरू आएको छ, त्योहरूको उता जान्छु भनेको थिएँ मैले। खै यार निन्द्रा लागेर सुते सुते भएन, सो अहिले जानु लागेको। अब यसो यो ढोकाहरू पनि बन्द गरिदिनु पऱ्यो। यो वाइफाई भाइ यहाँनिर छ, टक्क ढोका बन्द गरेर हिँड्नु पऱ्यो। अब मौसम त कस्तो पानी पर्ला पर्ला जस्तो भइरहेछ, सानो सानो पानीको फिकाहरू आउँदैछन् यार। अब एकछिनमा पानी पर्छ कि यार, खतरा यार। नयाँ भाइहरूको रेउ चाहिँ उतातिर हो, अनि हामी चाहिँ बस्ने उ त्यो यो घरमा। म चाहिँ धेरै दिनपछि भिडियो बनाइरहेको भएको हुनाले कस्तो यार के भनौँ के त भनौँ भइरहेको छ। छ्या, भिडियोलाई कन्टिन्यू गर्ला सोचिरहेको थिएँ होइन, तर त्यस्तै भयो कि यार टाइमै मिल्दैन। अनि टाइम मिलाउनुको लागि काम छोड्नु पऱ्यो होइन, काम छोडेपछि पैसा आउँदैन, पैसा आएन भने जापानमा बस्न गाह्रो छ। त्यही भएर काम त गर्नै पऱ्यो होइन, काम गरे पैसा छ, पैसा भए टाइम छैन। पैसा र यार टाइमको त यार यस्तो भेटै नहुने कि कहिले नि। पैसा भए जापानमा टाइम छैन होइन, टाइम भए पैसा छैन यार, गाह्रो छ गाह्रो।
अनि भाइहरूको होस्टेल चाहिँ यहाँनिर हो। यिनीहरूको सही छ यार, यहाँनिर अगाडि टक्क पार्क पनि छ, पार्कमा आयो मस्त बस्यो, रमाइलो छ। यो चाहिँ भाइहरूको होस्टेल, दुईवटा रुम छ, एक दुई। यो किचन के अरे किचन होइन, यो बाथरुम टोइलेट यार। वाइ वाइ छ सौ। यो एकलाई कति पर्छ यार, 150 हो कि कति पर्छ हेर त, कति सानो। यो एउटा पेटीलाई कति हो भाइ?
5000 हानिदिनु।
5000 त होइन, 6000 होला।
त्यस्तै त्यस्तै।
कति महँगो छ यार वाइ वाइ छ। अनि यो चाहिँ सुनिल भाइ।
जापान हो जापान।
ए
मेरो त त्यस्तै हो।
सुनिल भाइको घर कहाँ भन्दै त?
मेरो बस
सुर्खेतको भाइ हाम्रो पश्चिमेली यार, हाम्रै नजिक नजिकको भाइ। यहाँ जापानमा यस्तो पैसा पनि आउँछ यार। 10,000को थियो होइन, यसमा भाइले पुरै सकेर 500-500को मात्र राखेको छ। टिकट चाहिँ उता
माइनिची हाराइमास
भाइ बाबाले यार खतरा।
ताकाइ सोकारा
सायद जापान यतातिर महँगी बढेको हुनाले सरकारले दिया हो कि भन्ने जस्तो लाग्यो। अनि हामीलाई अस्ति 3 मान भन्नाले 30,000को पनि अस्ति आएको थियो हामीलाई, त्यो पनि दिएको थियो। अनि त्यसपछि चाहिँ यो 10,000को जे भन्यो भने जापान सरकारले हेर्छ यार,
गरिबहरूले हेरिरहेको छ।
गरिबहरूलाई हेरेको छ यार हामीलाई। तर यो टिकटको चाहिँ 500 छ होइन, 500 बराबरको सामान किन्नुपर्छ। अनि जस्तो 200को सामान किने तर यो टिकट दिएपछि 300 फिर्ता आउँदैन। यार यिनीहरूको यहाँबाट कस्तो मजाको भ्यू देखिन्छ यार, बबाल। यहाँनिर गएको पनि छ। कहाँ हो यार गएको? अस्ति देखेको थियो। ए होइन क्या हो, यहाँ अगाडितिर छ सायद, यतातिर गएको छ। अनि यहाँ चाहिँ बबाल छ यार, कस्तो बबाल देखियो यार। वाह यार क्या बबाल देखिने रहेछ भ्यू यार। हाम्रो आएर यस्तो राम्रो छैन यार। सुनिल भाइ भाग्यमानी यार तिमीहरूमा, कस्तो बबाल, कस्तो बबाल ठाउँमा बस्यो यार।
भाग्यमानी नै हो त। अहिले यहाँ अहिले
हेर न बिहान बिहान यसो हरियाली हेर्दै टक्क बस्ने
हरियाली साँझ हेऱ्यो हरियाली।
यहाँ मन मजा आउँछ होला।
अहिले कोकोका स्टुडेन्टहरू आउँछन् अहिले हेऱ्यो
अन्त भाइ गएकोको स्टुडेन्ट भएर को को स्टुडेन्टहरूलाई हेर्दैन यार।
अनि जापान हेर्नु पऱ्यो
सही हो भाइ, सही। अहिले चाहिँ हामी आइफोन 15 हेरेर आएँ। कस्तो यार बवाल बवाल छ यार है।
एकदम। क्यामेरा
किनौँ किनौँ भनेको यार मनी मनी नाइ देश, त्यही भएर किनेन यार अहिले।
ओखाने मनी नाइ देश
अब यसो बिस्तारै हेर्नुपर्छ।
ओखाने मोत्तेकार
आइफोन 15 प्रो यार कस्तो खतरा चल्दैछ। यसो अहिले टच गर्दाखेरि त है
आइफोन पनि समात्न पाइयो।
कस्तो मजाको फिल आएको यार।
15 प्रो
भाइले किन्छ 15 प्रो, अनि यसो दाइलाई पनि कहिले फोटो खिचिदिन्छ।
किनिहाल्छु मैले। फोटो किन दाइ, भिडियो नै बनाउनु भयो।
भाइले किन्छ अनि म र भाइले किन्ने भने, तर यार यसो पैसा हेरेको अनि आज हेरेको मात्रै कति छ यार त्यसको रेट।
आज हेर्न मात्रै आएको स्याम्पल
रेट नभनौँ यार फेरि त्यत्रो महँगो मोबाइल चलाउने भएस् भनेर गाली गर्ला है, गाह्रो छ यार। सो भाइले त किन्छ होला यार, अब किन किन्नु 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 पऱ्यो यार।
किनिहाल्छु। किन्ने
म पनि किन्छु बिस्तारै। अब भाइले त्यो किनेर अनि चलाइसकेपछि 4-5 सालपछि सेकेन्ड ह्यान्ड हुन्छ नि त, अनि तब म भाइको मोबाइल किन्छु। बेच्छौ नि भाइ मलाई?
म बेचिदिन्छु, ठिकै छ हजुरलाई। अरूलाई
कितना रुपियाँ में बेचोगे हमको?
कितने में किनोगे ये बताओ।
4-5 सालपछि त यार अब सस्तै भनौँ न।
फ्रीमै लैजानु होला नि त। ल त्यसो भए ल दाइलाई
ओ my God, ल यार भाइले फ्रीमा भनिदिनु धेरै। अहिले चाहिँ अब हामी यसो के अरे
कता यतातिर उतादेखि जान्छ
के किन्न गएर यार खास हामी जाउँ यहीँबाट मासु लिन आएको यतातिर। घाम पनि डुब्न लाग्यो, हाम्रो मासु आयो, मासु खाने हो,
लेग पिस
लेग पिस मासु खाने हो। अब घर गएर अब रात परिहाल्यो, टक्क घर गएर खाना बनाउनु पऱ्यो।
हैन, खाना बनाएर खाने। अब टाइम पनि बिस्तारै सोह्रो सोह्रो 7 बज्न लाग्यो। घर गएर खाना बनाउनु छ मेरो त, खाना बनाएर अनि खाने। ल गाइज, अब खानासाना पकाएर खाने। अनि आजको लागि भिडियो यहीँसम्म। यदि हजुरलाई राम्रो लागेको भए च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियोलाई पनि लाइक गरेर जानु होला। त्यसको लागि चाहिँ पैसा पर्दैन। ओके ल, फेरि पनि अर्को दिन भेटौँला। टाइम निकाल्नु पर्यो हैन, टाइम निकाल्छु अनि भिडियो चाहिँ बनाउँछु ल। ओके, अर्को दिन भेटौँला। Good night.